श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मद आचार्यपर्यन्ता वन्दे गुरुपरम्परा। डिम डिम डिङ्कत डिम्ब डिम्ब डमरु पाणौ सदा यस्य वै फुं फुं फुङ्कत सर्पजालहृदयं घं घं च घण्टारवं बं बं बङ्कत बम्ब बम्ब नयनम कारुण्यपुण्यात्परं भं भं भङ्कत भम्ब भम्ब नयनं ध्यायेत् शिवं शङ्करम्। मन वचन शरीर हात वा पाउबाट अवयव सब आँखा कान इत्यादिबाट बुझी नबुझी गर्यौँ जो ज्ञात अज्ञात पाप। जय जय भोले बाबा पाऊ सम्पूर्ण माफ। जय जय भोले बाबा पाऊ सम्पूर्ण माफ। बोले भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। नमस्तेस्तु भगवान नारायण वासुदेवादि पुरुष महापुरुष परम मंगल परम कल्याण परम कारुणिक केवल जगदाधार सर्वेश्वर लक्ष्मीनाथ परमहंस परिव्राजके परमेणात्म योग समाधिना पारिस्फुटितं धर्मेणोद्घाटिततम कपटद्वारे चित्ते पवृते आत्मलोके स्वयं उपलब्ध सुखानुभव। हंसाय दैह्य निलयाय निरीक्षकाय कृष्णाय मृष्टससे निरुपक्रमाय सत्संग्रहाय भवपान्त निजाश्रमाप्ते वन्ते परिष्टगतै हरे नमस्ते। परम मंगलमय परात्पर अखिलेश्वर अखिल ब्रह्माण्डका अधिनायक घट घट व्यापी पूर्ण ब्रह्म परमात्मा जगत नियन्ता जगत आधार उनै राष्ट्रदेव भूतभावन भोलेनाथ पशुपतिनाथको श्री चरणमा कोटि नमन कोटि वन्दन अर्पण गर्दै यहाँ स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा कोटि नमन वन्दन अर्पण गर्दै भनिन्छ, कुनै पनि कुराको सङ्कल्प यदि लिइयो भने त्यस व्यक्तिले यदि अकालमै मृत्युलाई प्राप्त गर्यो भने पनि त्यो सङ्कल्पलाई पूर्ण गर्नको निमित्त उसले अर्को जन्म लिएर पनि त्यो सङ्कल्पलाई पूर्ण गर्नुपर्छ अरे। आज परम श्रद्धेय प्रातस्मरणीय पूज्य गुरुदेव श्री बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले एउटा सङ्कल्प लिनुभएको छ। यो त सङ्कल्पको थालनी मात्र हो हजुर। जिल्ला जिल्लामा गएर देशमा मात्रै नभएर परदेशमा पनि हिन्दुत्व हुङ्कारलाई फैलाउने कर्म, हिन्दुत्वको हुङ्कारलाई पहिचान गराउने कर्म गरिरहनु भएको छ पूज्य महाराज श्री, जसले आज म जस्तो तुच्छ व्यक्ति, ममा त्यत्रो अथाह ज्ञान त के नै पो होला र जे जति छ सद्गुरुदेवले दिनुभएको ज्ञान, त्यो ज्ञानलाई थोरै भए पनि भक्त समक्ष राख्नुहोस् भन्नको निमित्त यहाँ अनुरोध गर्नुभयो। पूज्य महाराज श्रीप्रति कोटि नमन कोटि वन्दना अर्पण गर्न चाहन्छु। र एकको नाम लिँदाखेरि अनेकको नाम छुट्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण जति पनि यहाँ लागि परिरहनु भएको छ, खटिरहनु भएको छ, सम्पूर्णका अन्तस्करणमा निवास गर्नुहुने जगतका नारायण श्रीहरिलाई कोटि नमन कोटि वन्दन अर्पण गर्दै कला र गलाले निपुण हुनुभएका राष्ट्रका गहना कलाकारज्यूहरूलाई स्वागत अर्पण गर्दै व्यासासीन परम श्रद्धेय गुरुदेव प्रहलाद गुरुज्यू जो ब्रजमा रहेर भक्तलाई ब्रजको महिमा सबै भक्त समक्ष पूर्ण पुर्याउन मद्दत गर्नुहुन्छ, यस्ता प्रहलाद गुरुदेव परम मूर्धन्य हुनुहुन्छ, उहाँका चरणमा नमन गर्दै आज म यहाँ हजुरहरू समक्ष कथा श्रवण गराउन आएको छैन। हजुरहरूलाई केवल यति भन्न आएको छु कि भोलिबाट यही पशुपति परिसर 64 कोठा भन्ने ठाउँ यतापट्टि पर्छ, नन्दी स्थलको नजिकै, त्यहाँबाट 6 दिन पर्यन्त हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको महात्म्य मै रहेर 6 अध्यायमा रहेर त्यहाँ भएका गुण गुण रहस्यहरूलाई हजुरहरू समक्ष प्रकाश पार्नेछु। सम्भव भयो भने हजुरहरू त्यता पनि हजुरहरू कथा श्रवण गर्नको निमित्त पाली बक्सेला त्यही निमन्त्रणा गर्नको निमित्त यहाँ उपस्थित भएको छु। एकचोटि सबैले हात माथि गरिदिनुहोस् त, सबैको हात, सबैको हात है, सबै, कोही बाँकी नरहोस्, पछाडि अगाडि सबैजना। म भन्छु साथमा भन्नुहोला है त। हरे शरणम। यो आवाज विश्वभरि पुग्नुपर्छ हजुर, अलिक मजाले भनिदिनुहोस् न। हरे शरणम।
हरि शरण।
यो माइकको आवाज सानो होस् कि हजुरहरूको आवाज त्यति ठुलो सुन्यो कि शनिबार आज व्रत त लिनु भएको छैन नि। मजाले एकचोटि हरे शरणम, हरे शरणम, हरे शरणम, हरे शरणम। हात सबैको माथि। हरे शरणम, हरे शरणम, ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हे हरि शरणम हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हरि
हरि बोल। सबैको हात माथि। राष्ट्रदेव पशुपतिनाथको
हरि शरणम हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हे हरि शरणम हे हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हे हरि शरणम हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम।
हरि बोल।
हरि शरणम हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हे हरि शरणम हे हरि शरणम हे ओम हरि शरणम प्रभु शरणम। हरि हरि ओम हरि शरणम प्रभु शरणम। हरि हरि ओम हरि शरणम प्रभु शरणम।
बोल्नु हुँदैन, के गर्नु हुँदैन? अलि ठुलो स्वरले भन्नु न। बोल्नु हुँदैन, बोल्नु हुँदैन, हातमा काम मुखमा के? अलि मजाले भन्नु न। हातमा काम मुखमा राम, बोल्नु हुँदैन,
हे बोल्न हुँदैन, बोल्न हुँदैन, हे हातमा काम मुखमा राम बोल्न हुँदैन। हे बोल्न हुँदैन, बोल्न हुँदैन, हे हातमा काम मुखमा राम बोल्न हुँदैन। हरि
हरि बोल। भूतभावन भोलेनाथको आजको आनन्दको, राष्ट्रदेव पशुपतिनाथको।
अरे बोल्न हुँदैन, बोल्न हुँदैन, ए आत्मा कामा मुखमा राम बोल्न हुँदैन, ए हुँदैन, ए बोल्न हुँदैन, ए आत्मा कामा मुखमा राम बोल्न हुँदैन, ए बोल्न हुँदैन, बोल्न हुँदैन, ए आत्मा कामा मुखमा राम बोल्न हुँदैन।
हरि बोल। सबैले हात माथि गरेर।
ए बोल्न हुँदैन, बोल्न हुँदैन, आत्मा कामा मुखमा राम बोल्न हुँदैन, बोल्न हुँदैन, अरे बोल्न हुँदैन, ए आत्मा कामा मुखमा राम बोल्न हुँदैन, हरि हरि आत्मा कामा मुखमा राम बोल्न हुँदैन, हरि हरि आत्मा कामा मुखमा बोल्न हुँदैन।
कोटी हो माइयो नाच्दै गाउँदै रमाइयो।
कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो,
कोटी हो माइयो नाच्दै गाउँदै रमाइयो। कोटी हो माइयो नाच्दै गाउँदै रमाइयो।
कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, हे भगवान कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो, कोटी होमाइयो नाच्दै गाउँदै रमाइयो रमाइयो।
कोटी हो माइयो अब हामीलाई के चाहियो?
कोटी होमा आइयो अब हामीलाई के चाहियो? कोटी होमा आइयो अब हामीलाई के चाहियो?
नाचौँ है सबै।
कोटी होमा आइयो अब हामीलाई के चाहियो? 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 हे भगवान कोटी होमा आइयो अब हामीलाई के चाहियो? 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 के चाहियो?
भक्तवत्सल भगवानको जय शम्भो।
जय।
जय शम्भो।
सबैले भन्नुहोस् न जय शम्भो।
जय शम्भो।
आवाज कम भो। म आवाज कम भो भन्छु, हजुरहरूले जय शम्भो भन्नुहोस् ल। जय शम्भो।
जय शम्भो।
आवाज कम भो।
जय शम्भो।
जय शम्भो।
जय शम्भो।
हर हर महादेव।
हर हर महादेव।
हर हर महादेव।
हर हर महादेव।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। समादरणीय भक्त सज्जन, भोलिबाट हामी दिव्य कथा श्रवण गर्दैछौँ। यस यज्ञको विषयमा थोरै बोल्न मन लाग्यो। यो यज्ञ हेर्दा जति सहज देखिएको छ त्यति नै कठिन पनि छ। किनभने जब जब हामीले यस्ता विशाल सङ्कल्पहरू गरिन्छन्, ती सङ्कल्पहरू गर्दाखेरि पक्कै पनि त्यसमा पक्ष र विपक्ष दुवै नै हुने गर्दछन् र यहाँ पनि पक्ष विपक्ष दुवै भएका छन्। तर विपक्ष हुँदै गर्दा पनि पक्षले नै जितेको भान यहाँ आइसकेपछि, हजुरहरू सबैको दर्शन प्राप्त भइसकेपछि यो भक्तहरूले लगाउनु भएको यो यज्ञ मात्रै होइन, यो कोटी हवन मात्रै होइन, यो त एउटा विशाल कुम्भ मेला हो, जो कर्म पशुपतिनाथमा आज मात्रै होइन, यस साल मात्रै होइन, वर्षै पछि लाग्नुपर्छ। वर्षै पछि लाग्नुपर्ने खालको कर्म यहाँ भइरहेको छ। र यो कर्मबाट साँच्चै नै हिन्दूहरू एक हुन सक्छ नै भन्ने एउटा ज्वलन्त उदाहरण पनि प्रस्तुत भएको छ। यहाँ हरेक व्यक्तिलाई ल्याएर सम्मान गरिएको छ, आदर गरिएको छ। हिजो मात्रै हजुरहरूले देख्नुभयो, यहाँ पश्चिमबाट हाम्रो जसलाई निम्नवर्गीय भनेर तथाकथित व्यक्तिहरूले भन्ने गर्छन्, आज उहाँले पनि दिव्य प्रवचन सत्सङ्ग हिजो श्रवण गराएर जानुभयो। जातीयताको विषयमा धेरैले भन्ने गर्नुहुन्छ, जातीयता किताबका पानामा छैनन्, जातीयता भनेको पुस्तकका पानामा कतै पनि छैनन्, शास्त्रमा कतै पनि छैनन्, तर यहाँ विभेद भइरहेको छ भन्नुहुन्छ कतिले, कतिले भन्नुहुन्छ विभेद भएकै छैन, हामी कहाँ विभेद गर्छौँ र भनेर भन्छौँ। तर पनि जातीय विभेद भनेको एउटा हाम्रो संस्कारमा पहिलादेखि नै हामीलाई त्यो लादेर आइएको छ, त्यसरी नै हामीलाई एउटा बाँधेर आइएको छ, जसको कारणले गर्दाखेरि जातीय विभेद यदाकदा भइरहेको छ। अझै पनि छ। म यहाँ बसेर जातीय विभेद छैन भनेर भन्दिनँ। जातीय विभेद हर ठाउँमा भएको छ, हर स्थानमा भएको छ। तपाईँ हाम्रै घर गाउँमा पनि जातीय विभेद भइ नै रहेको छ। अहिले हजुरहरू यहाँ बसुन्जेल, यहाँ प्रवचन हुन्जेल, सत्सङ्ग हुन्जेल, मञ्चमा बसुन्जेल त जातीयता केही पनि होइन भन्नुहुन्छ, तर तपाईँको घरमा तपाईँले स्वयंले जातीय विभेद गरिरहनु भएको छ। यो कुरा मनन गर्नुहोस्। यदि गर्नुभएको छैन भने तपाईँ महान हुनुहुन्छ। तर म पनि जातीय विभेद नहोस् भन्ने चाहना भएको व्यक्ति हो, तर म यति चाहिँ भन्छु, जातीयता विभेद, जातीय विभेद गर्नुपर्छ। कसलाई गर्नुपर्छ आज म हजुरहरूलाई सुनाउँछु थोरै। भक्तवत्सल भगवानको विभेद कसलाई गर्नुपर्छ थोरै बताउँछु, म धेरै समय लिन चाहन्न। विभेद यदि गर्नु नै हुन्छ भने ती ब्राह्मणलाई गर्नुहोस्। ती ब्राह्मण जो जातले त ब्राह्मण छन्, तर जसका घरमा दिनै पछि मांस र मदिराको खोलो बगिरहेको हुन्छ। जातको आधारमा नछुट्याउनुहोस्। कतिले भन्नुहुन्छ मञ्चमा बसेर भन्न त सजिलो छ, व्यासमा बसेर बोल्न त सजिलो छ, तर तपाईँ स्वयंले मेरो घरमा आएर मैले छोएको खानुहुन्न भन्नुहुन्छ। भन्नुहुन्छ कि हुँदैन? यो धेरैको प्रश्न, धेरैका मनमा उठ्ने प्रश्न हो। जबकि तपाईँका घरमा बिहानै उठेर भगवानलाई एउटा दियो बल्दैन, तपाईँको घरमा भगवानको नाममा 10 पटक पनि भगवानको नाम बिहान उठेर जाप गर्नुहुन्न तपाईँले। तपाईँका घरमा दिनै पछि मांसको दुर्गन्ध आइरहेको छ, माछा मासुको गन्ध आइरहेको छ। तपाईँका घरमा जबकि जाँड रक्सी अलिकति एउटा केही यज्ञ हुनु परेन, विवाह यज्ञ भनेको छ, अगाडि यता सुहा सोधा उच्चारण भइरहेको छ, वेदका मन्त्र उच्चारण भइरहेको छ, उता अघिल्लै दिनदेखि खसी र राँगा काटेर भोज लगाइरहेको छ भने त्यस्ता घर यदि ब्राह्मणकै घर छ भने पनि त्यो घरमा गएर म पानी पनि लिन्न। यहाँ झुक्क्याएर दिनुभयो भने त हरिशरणम लिनु परिहाल्छ, हैन? म लगायत कसैले पनि नलिनु होला। यदि हजुर सात्विक हुनुहुन्छ भने चाहे तपाईँको घरभित्रकै सदस्य किन नहुन्, चाहे तपाईँका परिवारकै आफन्तकै सदस्य किन नहुन्, यदि घरमा हत्या, हिंसा, मांसाहार, मदिराहार हुन्छ भने त्यस घरका व्यक्तिले छोएको अन्नलाई हजुरले ग्रहण नगर्नुहोस्। तर यदि सात्विक व्यक्ति छ, नित्यकर्म पनि गर्छ, भगवानको नाम पनि लिन्छ, भगवानको जप पनि गर्छ, जस्तो कि हिजो हाम्रो आचार्यजी आउनुभएको थियो, पश्चिमबाट आएर प्रवचन सुनाएर जानुभयो, प्रवचन गरेर जानुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् आजभोलि हामी जो निम्नवर्गीय भनेर भन्छौँ, हामी जसलाई हामी दलित भन्छौँ, हामी 30 वर्ष 40 वर्ष भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
अत्यन्तै सुन्दर कर्मको यहाँ एउटा चिट आएको छ। 3 वर्षदेखि 3 वर्षसम्मका यदि बालबालिकाहरू हजुरहरूले लिएर आउनुभएको छ भने कन्या पूजनको समय भइसकेको छ। हजुरहरूले यो माथिल्लो स्टेजमा ल्याएर 3 वर्षदेखि 9 वर्षसम्मका बालबालिकाहरूलाई लिएर आउनुहोला, बालिकाहरूलाई है। 3 वर्षदेखि 9 वर्ष भित्रका बालिकाहरूलाई ल्याएर यो माथिको स्टेजमा लाइन लगाएर राखिदिनु होला। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। म हजुरहरूलाई बताउँदै थिएँ जातीयताको विषयमा र जातीय हिंसा। ये कतिले भन्नुहुन्छ हामी त 30 वर्षदेखि 50 वर्षदेखि पिछडिएर आएका छौँ, हामी त दलित भनेर हामीलाई हेपिएको छ, चेपिएको छ भन्ने कति व्यक्तिहरू मसँग पनि धेरै पटक उहाँहरूको विवाद परेको छ। जातीयता छैन, जातीय विभेद छैन म भनेर भन्दिनँ। हिजोका दिनमा जातीय विभेद भएका थिए, हाम्रा पिता पुर्खाहरूले जातीय विभेद गर्नुभयो होला, जानेर गर्नुभयो नजानेर गर्नुभयो, जातीय विभेद गर्नुभयो होला। तर अहिलेको समयमा हामी स्वयं जातीय विभेदको अन्त्य होस् भन्ने चाहना बोकेर अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हामीले मञ्चमा बसेर यहाँ मैले बोलिरहँदा पनि कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि ओ मञ्चमा बसेर बोले जस्तो सजिलो हुँदैन व्यवहारमा उतार्नलाई। हो पनि, मञ्चमा बसेर बोले जस्तो व्यवहारमा उतार्न सहज छैन, तर त्यो असहजतालाई पनि सहजतामा परिणत गर्ने प्रयासमा हामी लागिरहेका छौँ र हजुरहरू पनि लाग्नुहोस्। र जातीय विभेद यदि गर्नै चाहनुहुन्छ, यदि गर्ने नै हो भने ती पतित ब्राह्मणहरूलाई गर्नुहोस् जो नाम त ब्राह्मण छन् तर बास भने भट्टीको भट्टलमा छ, ती ब्राह्मणहरूलाई विभेद गर्नुहोस् र तिनले छोएको पानी पनि हजुरहरूले नखानुहोस्। यही हजुरहरू समक्ष बिन्ती गर्न चाहन्छु। भक्तवत्सल भगवानको आनन्द
कन्या मात्र ल्याउनुहोस् है, कन्या मात्र विशेषमा अनुरोध गर्दछु। कन्या छोरी मान्छे मात्र है, 3 वर्षदेखि 9 वर्षसम्म, र सँगै अभिभावक तलै बस्नु होला, अभिभावक जति तल बस्नुहोस् र कन्याहरू मात्रै विशेषमा आग्रह गर्दछु। गुरुदेव प्रसङ्ग अगाडि बढाउनुहोस्।
जय होस्। कन्या पूजनको कर्म भइरहेको छ, लाइन लगाएर राखिदिनु होला। आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। आज हामी के भएर बिग्रिरहेका छौँ त? एउटा मैले भजनको, भजन त होइन, यसलाई सचेतनामूलक सन्देशै भनेर हजुरहरूले बुझ्दा हुन्छ। दुई लाइन लेखेको छु। हामीले के के खाएर कसरी हाम्रो जीवनलाई व्यर्थ गरिरहेको छौँ, किनभने अस्तव्यस्त स्थिति छ। हजुरहरू पनि कथा श्रवण गर्ने अवस्थामा हुनुहुन्न, हजुरहरू एकदम भिडभाड छ, अगाडि कन्या पूजनको कार्य छ। त्यसै कारणले गर्दाखेरि त्यो मैले सन्देश जोड्ने प्रयास गर्नेछु। हजुरहरूले पनि शब्दलाई सुनेर शब्दलाई मनन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। खाने पनि खाएकै छ, नखाने नि खाएकै छ।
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 जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ हो।
जे जे हाल्यो मुखबाट सबै थोक गएको छ।
खाने पनि खाएकै छ हो, नखाने नि खाएकै छ।
खाने पनि खाएकै छ, नखाने नि खाएकै छ।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
जे जे हाल्यो मुखबाट सबै थोक गएको छ।
हरि बोल, तालीले साथ दिनु होला है। सबैले हात माथि गरेर ताली बजाउन, एकछिन आनन्द पनि आउँछ है।
भक्तहरू बसौँ त, सबै आफ्नो स्थानमा बस्नु होला।
चुरोट बिडी पान सुर्ती मदिरामा पौडाँदै,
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 जुवा तास र मांसाहार खोज्दै सधैँ दौडाँदै,
जो आकाशमा सहारा दौडाँदै,
जुवा तास र मांसाहार खोज्दै सधैँ दौडाँदै,
जो आकाशमा सहारा खोज्दै खोज्दै दौडाँदै,
खाने पनि खाएकै छ नखाने नि खाएकै छ,
खाने पनि खाएकै छ नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ हो,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
सबै थोक गएकै छ हो, सबै थोक गएकै छ।
सबै थोक गएकै छ, सबै थोक गएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ।
चुरोट बिडी पान सुर्ती मांस मदिरा यिनै कुराले त हो नि हामीलाई बिगारेको। किनभने जस्तो अन्न खान्छ, जस्ता कुराहरू खान्छ, जस्ता खानेकुराहरू खान्छ, तिनै खानेकुराको असर हामीमा आइरहेको हुन्छ।
जय हो, जय हो, जय हो, जय राधे, जय राधे,
क्रोध अत्याधिक आउने, आलस्य अत्याधिक आउने, हामीलाई बिगार्ने यिनै कुरा त हुन् नि। यसले हामीलाई के गरेको छ त भन्दाखेरि भगवान्लाई भुलाउने कार्य गरिरहेको छ। हरि नाम भुलेर संसारमा डोलेर,
हरि नाम भुलेर संसारमा डुलेर,
हरि नाम भुलेर संसारमा डोलेर,
जय हो, जय हो।
हरि नाम डुलेर संसारमा भुलेर,
सम्पत्ति नै मेरो भन्दै सम्पदामा झुलेर,
ओ सम्पत्ति नै मेरो भन्दै सम्पदामा झुलेर,
सुरज गुरु, सुरज गुरु, सुरज गुरु।
सम्पत्ति नै मेरो भन्दै सम्पदामा झुलेर,
सुरज गुरु, सुरज गुरु।
सम्पत्ति नै मेरो भन्दै सम्पदामा झुलेर,
खाने पनि खाएकै छ नखाने नि खाएकै छ,
खाने पनि खाएकै छ नखाने नि खाएकै छ,
जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
ओ जे जे हाल्यो मुखबाट सबै थोक गएकै छ,
सबै थोक गएकै छ हो, सबै थोक गएकै छ,
सबै थोक गएकै छ, सबै थोक गएकै छ।
सबै थोक गएकै छ हो, सबै थोक गएकै छ।